किन लागेँ र येशूलाई किन विश्वास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हजुरले जान्न चाहनुहुन्छ भने तपाईँ लगायत यो संसारले जान्नुपर्छ, येशूलाई विश्वास गर्नै पर्छ। यो संसारमा समस्त मानव जातिले पाप गरेको छ। पाप गरेर मात्रै मानिस जाति पापी भएको होइन। मानिस चाहिँ आमाको गर्भदेखि नै पापी छ। त्यस कारणले गर्दा पापबाट मोक्ष पाउनको लागि येशू प्रभुलाई विश्वास नगरिकन कुनै पनि मानव जातिले पाप मोक्ष पाउन सक्दैन, मुक्ति पाउन सक्दैन। यो चाहिँ धर्मशास्त्र, धेरै धर्मशास्त्रहरूलाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ हजुर, येशू प्रभुमा विश्वास गर्ने म मात्रै होइन, येशूमाथि विश्वास गर्ने प्रत्येकले मुक्ति पाउँछ, मोक्ष पाउँछ।
तपाईँले पाउनुभयो त मोक्ष?
यो चाहिँ बाइबलले स्पष्टसँग बताएको छ। यहाँ हजुरलाई म अलिकति बताउन चाहन्छु। मैले हजुर एउटा पत्रकार सर हुनुहुन्छ, तपाईँ त देशभित्रको राम्रा नराम्रा खबरहरूलाई जन जन बिचमा पुर्याउने काम गर्नुहुन्छ र यो यथार्थलाई पनि, यो सत्यतालाई पनि तपाईँले पनि जान्नुहुन्छ र यो देशवासी र यो संसारमा भएका मानव जातिले पनि यो कुरा बुझ्नेछन्। म आज तपाईँलाई यथार्थ कुरा भन्छु, किन येशू प्रभुलाई विश्वास गर्नुपर्छ र मैले किन येशूलाई विश्वास गरेँ भन्ने कुराहरू चाहिँ म तपाईँलाई एकदमै यथार्थ छोटकरीमा तपाईँलाई बताउन चाहेँ। यहाँनिर चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई स्पष्टसँग बताउँछ र तपाईँले पनि पछि गएर बुझ्नुहुन्छ, यो सुन्दै गर्दा तपाईँले बुझ्नुहुन्छ किन येशूलाई विश्वास गर्नुपर्ने रहेछ, किन मैले येशूलाई विश्वास गरेँ भन्ने कुराहरू तपाईँले बुझ्नुहुन्छ। यहाँ बाइबलले स्पष्टसँग के भन्दछ भन्दा, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भन्छ। बाइबलमा चाहिँ यसरी यहाँनिर उल्लेख गरिएको छ, म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। मानिस जाति चाहिँ आमाको गर्भदेखि नै पापी हुन्छ। त्यस कारणले गर्दाखेरि मानिस जब जन्मिन्छ, आमाको गर्भबाट बाहिर संसारमा आउँछ, जब ऊ 1 वर्ष 1.5 वर्ष हुन्छ, उसलाई झुटो बोल्न सिकाउनु पर्दैन, उसलाई चाहिँ लोभ गर्न सिकाउनु पर्दैन। उदाहरणको लागि एउटा हातमा 5वटा चक्लेट राख्नुहोस्, एउटा हातमा 2टा राख्नुहोस् अनि बच्चालाई सोध्नुहोस्, ल बाबु रोज भनेर देखाउनुहोस्। उसले एउटा रोज्दैन, दुईवटा रोज्दैन, उसले 5वटा रोज्छ। त्यो लोभ, त्यो अभिलाषा त्यो भित्रैबाट आमाको गर्भदेखि नै आएको हुन्छ। त्यस कारणले गर्दा मानिस जाति चाहिँ पापमा जन्मिन्छ भनेर भन्नुभयो। अब बाइबलमा यहाँनिर धेरै ठाउँमा लेखिएको छ, म सबै कुरा त तपाईँलाई अहिले बताउन सक्दिनँ। यहाँ यसरी भनेको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सब काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। भने बाइबलमा यसरी लेखेको छ, संसारमा कोही पनि धर्मी छैन, एकजना पनि छैन जसले ठिक काम गर्छ र कहिल्यै पाप गर्दैन। यस्तो मान्छे यो संसारमा छैन, सबै मानिस पापी छ। त्यस कारणले गर्दा यो पापबाट मुक्ति पाउनको लागि मानिसहरूले चाहिँ कसरी पापबाट मुक्ति पाउन सक्छ, कसरी पाप क्षमा पाउन सक्छ भनेर चाहिँ मैले खोज्दै गर्दा खोज्दै गर्दाखेरि चाहिँ विभिन्न धर्मावलम्बीहरूले विभिन्न आफ्नो नीति नियमअनुसार, संस्कार संस्कृति अनुसार, विभिन्न अवस्था अनुसार चाहिँ उनीहरूले बलिदान चढाउँदो रहेछ। हामी क्षेत्री ब्राह्मण जातिले चाहिँ बोका काटेर बलिदान चढाउने प्रथा रहेछ पाप मोचनको लागि। राई लिम्बूहरूले सुँगुर काटेर बलिदान चढाउँछ नेपालकै कन्टेक्समा हेर्ने हो भने चाहिँ। यहुदी जातिहरूले भेडा काटेर बलिदान चढाउँछ यहुदी जातिहरूले। अनि तपाईँको मुस्लिम जातिले गोरु काट्दो रहेछ बलिदान चढाउनको लागि। विभिन्न सबै त्यो जाति अनुसार चाहिँ बलिदान चढाउने प्रथा रहेछ। अनि मैले बाइबलमा आइसकेपछि यो बलिदान किन चढाउँदो रहेछ भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ बाइबल धर्मशास्त्रमा चाहिँ यसरी लेखेको रहेछ। तपाईँको चाहिँ नि हिब्रूको पुस्तक भन्ने एउटा पुस्तक हुन्छ, यसमा चाहिँ यो हिब्रूको पुस्तक 10 अध्याय 9 अध्यायमा 22 पदमा यसरी भनेको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन भन्दो रहेछ। त्यस कारणले पाप क्षमा पाउनको लागि चाहिँ मानिसले रगत बगाउँदो रहेछ र रगत बगाउनै पर्ने रहेछ। किनभने हाम्रो पाप चाहिँ कहाँ छ त भन्दा रगतमा छ। यो रगतमा भएको पाप मोचनको लागि, मोक्षको लागि हामीले रगत बगाउनुपर्छ र रगत बगाउनु पर्ने रहेछ। तर यहाँनिर 10 अध्यायको 4 पदमा आइसकेपछि मैले फेरि अर्को कुरा के पाएँ भन्दाखेरि, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ भनेर भन्नु। फेरि साँडे र बोकाहरूको रगतले, जनावर र पशुपन्छीको रगतले मान्छेको पाप क्षमा हुन सक्दैन। पाप क्षमा हुनको लागि चाहिँ रगतमा भएको पाप क्षमा हुनलाई रगत बगाउनु पर्छ। तर त्यो रगत जनावरको रगतले, पशुपन्छीको रगतले मानिसको पाप क्षमा हुन सक्दैन। त्यस भएको कारणले गर्दा मानिसको पाप क्षमा दिनको लागि यो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले योजना गर्नुभयो र उहाँले एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यो संसारमा पठाउनु भयो, जो चाहिँ निष्खोट हुनुहुन्छ अनि पवित्र हुनुहुन्छ। उहाँको त्यो निष्खोट बलिदानद्वारा मात्रै मानव जातिले पाप क्षमा पाउने भयो। त्यस भएको कारणले गर्दा उहाँ चाहिँ मानिसबाट जन्मिनु भएन, उहाँ चाहिँ कन्या कुमारीको गर्भबाट उहाँ जन्मिनु भयो, जो चाहिँ मसीह हुनुहुन्छ। अनि यो विषयमा चाहिँ धर्मशास्त्रहरूमा अरू अरू अन्य धर्मशास्त्रहरू मैले पाएँ। त्यहाँ एउटा धर्मशास्त्रमा मैले पाएँ, त्यहाँ चाहिँ गरुड पुराण भन्ने एउटा पुस्तक छ, मैले त्यहाँनिर पढेँ। त्यहाँनिर चाहिँ के लेखेको रहेछ भन्दा, ईसाह मसीह इचितेम मम नाम प्रतिष्ठितम पुरुष शुभम श्वेतवस्तकम कुमारी गर्भसम्भम यज्ञ शरीरम भविष्य पुराण। त्यो भविष्य पुराणले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ईसा मसीह इचितेम मम नाम प्रतिष्ठितम पुरुष शुभम श्वेतवस्तकम कुमारी गर्भसम्भम यज्ञ शरीरम भविष्य पुराण। त्यो भविष्य पुराणमा लेखिएको कुरा अनुसार चाहिँ येशू प्रभु चाहिँ यो संसारमा कन्या कुमारीको गर्भबाट उहाँ जन्म लिनुहुन्छ भन्ने कुरा चाहिँ मत्तीको पुस्तक यो बाइबलमा आएपछि मैले भेटेँ। यहाँनिर के लेखेको रहेछ भन्दाखेरि चाहिँ म हजुरलाई अलिकति पढेर सुनाइहालेँ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनेर यहाँ लेखेको छ। भनेपछि येशू मसीह चाहिँ यो संसारमा कन्या कुमारीको गर्भबाट जन्म लिनु भएर उहाँले चाहिँ मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनेर लेखेको छ। भनेपछि येशू प्रभु चाहिँ यो संसारमा मानिसहरूलाई पापबाट बचाउनलाई, मुक्ति दिनका लागि आउनुभएको कुराहरू चाहिँ यहाँनिर एकदमै स्पष्टसँग लेखेको रहेछ। त्यस कारणले गर्दाखेरि मैले पनि यो संसारबाट मुक्ति पाउनको लागि, पाप क्षमा पाउनको लागि चाहिँ येशू प्रभुमा विश्वास गरेको छु हजुर। अनि यहाँनिर येशू प्रभुमा विश्वास गरेपछि मात्रै यो संसारले मुक्ति पाउनेवाला छ। येशू प्रभुको बलिदान चाहिँ भइसक्यो आजभन्दा 2025 वर्ष अगाडि समस्त मानव जातिको लागि उहाँले एकैचोटि बलिदान दिइसक्नुभयो। अब कसैले जनावर काट्नु पर्दैन, बोका काट्नु पर्दैन, भेडा काट्नु पर्दैन, गोरु काट्नु पर्दैन, बलिदान चढाउनु पर्दैन, तर उहाँमाथि विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ र मुक्ति पाउनेछ भनेर लेखेको छ। यहाँनिर चाहिँ नि म तपाईँलाई अझै पनि बताउन चाहन्छु, यहाँनिर कसरी हामीले उद्धार पाउन सक्छौँ, कसरी मुक्ति पाउन सक्छौँ भन्दाखेरि चाहिँ नि सजिलो मुक्ति पाउनलाई सबैभन्दा सजिलो बाटो येशू प्रभुले खोलिदिनु भयो। उहाँले के भन्नु, कसरी हामीले उद्धार पाउन सक्छौँ भन्दाखेरि चाहिँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ भनेर भन्नुभयो। ज जसले येशू ख्रीष्टमाथि विश्वास गर्छन्, ज जसले हृदयदेखि येशूलाई स्वीकार गर्छन् मुक्तिदाताको रूपमा, तिनीहरूले चाहिँ उद्धार पाउनेछ भन्नुभयो। त्यसैले हामी चाहिँ येशू प्रभुमा विश्वास गरेर मात्रै हाम्रो आत्माको मुक्ति निश्चित छ। येशू प्रभु बिना मुक्ति छैन भनेर चाहिँ यहाँनिर येशू प्रभुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हजुरलाई फेरि यो पनि म पढेर सुनाउँछु। बुझ्दै हुनुहुन्छ नि मेरो कुरा? लगाइहाल्छु है त।
बुझ्दैछौँ।
यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नुभयो। येशूद्वारा कोही पनि स्वर्ग जान सक्दैन। हामी मानिस मर्नु निश्चित छ, तर मरेर अन्त्य होइन। धेरै मानिसले चाहिँ म मरेपछि मेरो सबै कुरा सकियो, अन्त्य भयो यो विचार गर्छ, तर होइन। हामी कहिले मर्छौँ? जब तपाईँ र म भित्र भएको आत्मा बाहिर निस्किन्छ तब हामी मर्छौँ। अनि हामीलाई लगेर समाजले लगेर कोहीलाई गाड्छ, कोहीलाई पोट्छ, कोही डराउँछ, त्यो नियम अनुसार गर्छ। यो सबलाई चाहिँ दफन गर्ने काम गर्छ, जलाउने काम गर्छ। यो चाहिँ बाहिरको शरीर खोल मात्रै हो। जब यहाँ भित्रको निस्किन्छ, त्यो निस्केर जाने ठाउँ चाहिँ दुईवटा छ भन्छ। पाप क्षमा पाएको, उद्धार पाएको, मुक्ति पाएकाहरूको लागि चाहिँ अनन्त स्वर्ग राज्य छ। र यो संसारमा पापमै जब मर्छ, मुक्ति पाएको छैन, पाप क्षमा पाएको छैन भने त्यो पापको ज्याला चाहिँ नरक हो, मृत्यु हो भन्नुभयो। त्यो चाहिँ दोस्रो मृत्यु नरक हो। त्यस्तो खालको नरकबाट बचाउनको लागि येशू प्रभु यो संसारमा आउनुभएको। मर्नु निश्चित छ, तर मृत्युपछि के छ? इन्साफ छ। हरेक मानिसले गरेको राम्रो काम होस्, नराम्रो काम होस्, त्यो सबैको एक दिन उहाँले चाहिँ परमात्माले, ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले चाहिँ लेखा लिनुहुन्छ, न्याय गर्नुहुन्छ। हजुरको न्याय गर्नुहुन्छ। तपाईँले जीवनभरि कस्तो जीवन जिउनुभयो? हजुरले कस्तो जीवन जिउनुभयो यो संसारमा रहँदाखेरि? हामीले कस्तो जीवन जियौँ?
अब उहाँले यत्रो वर्ष
पापको जीवन, दुष्ट जीवन।
अब अर्कै धर्म मानेको छ, अहिले गएर यीशु धर्म मान्नुभयो भनेदेखि उहाँ स्वर्ग जानुहुन्छ त।
हो, त्यसैको लागि हो येशूलाई विश्वास गर्नु भनेकै।
अब अहिले आएर यस्तो बुढेसकाल भइसक्नुभयो, पाप कति पापको धर्म
मर्नु अगाडि हाम्रो पाप स्वीकार गर्नुपर्छ।
अहिले भर्खरै अब यीशु धर्म मानेर उहाँ जानुहुन्छ त स्वर्ग?
हो, स्वर्ग जानुहुन्छ, किनभने उहाँको पाप क्षमा हुन्छ, उहाँको पाप क्षमा हुन्छ।
कहाँ कुन जानु, उनीभन्दा अगाडि कति कहाँ पाप भइसक्यो।
पाप क्षमा येशू प्रभु चाहिँ
कसरी क्षमा हुन्छ पाप? उहाँले दिदीको कुरालाई तपाईँले बताइदिनु पर्यो, पाप क्षमा कसरी हुन्छ?
पाप क्षमा हुने चाहिँ यदि कसरी भन्दाखेरि चाहिँ यहाँ अहिले पनि मैले पढेँ, म फेरि पनि पढ्छु हजुरलाई। पाप क्षमा चाहिँ कसरी हुन्छ भन्दाखेरि,
ल एकदम दिदीलाई चित्त बुझाउनु पर्यो तपाईँले अब।
हस् हुन्छ, यहाँनिर चाहिँ म हजुरलाई पढेर सुनाउँछु है, धर्मशास्त्रबाटै म देखाउँछु, किनभने हामी बाहिर मुखले भन्दाखेरि पनि धर्मशास्त्र चाहिँ सबैले विश्वास गर्छन् र विश्वास गर्नुपर्छ। धर्मशास्त्र नै विश्वास नगर्यो भने चाहिँ ल हेर्नुहोस् है त, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोस् है। यसकारण विश्वासद्वारा, के द्वारा? येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। किनभने हामी दुर्बल छँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही कोही बिरले पाइएला, तर कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण हेर्नुहोस् है, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ भन्नुभयो। हामी पहिला शत्रु चाहिँ हो, परमेश्वरको शत्रु थियौँ, किनभने हामी पापमा जन्मेको थियौँ, पापको जीवन जिएको छ, लोभको जीवन, झुटको जीवन, बुराइको जीवन, अन्धकारको जीवन, मान्छेलाई सराप्ने जीवन, गाली बोल्ने जीवन, विभिन्न अशुद्ध जीवन हामी जिएको थियौँ। तर
अनि त्यही त योभन्दा अघि त्यत्रो भइसक्यो होइन, अब पर अब मर्ने बेला, अब मर्ने स्थितिमा पुगिसकेपछि त्यो धर्ममा गएपछि त के पाप कटिन्छ?
भइसक्यो। हो, त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि हामी त्यस्तो जीवन जिएको भए तापनि, परमेश्वरको शत्रु भए पनि येशू ख्रीष्टको रगतद्वारा तिमी धर्मी ठहरिनेछौ भन्नुभयो। हामी येशू ख्रीष्टको रगतद्वारा धर्मी ठहरिएर हाम्रो पाप मोचन भएर हामी परमेश्वरसँग मिलाप भएर हामी चाहिँ उहाँको घरमा, स्वर्गको घरमा, परमेश्वरको घरमा सदा सर्वदा आनन्द मनाउन सक्छौँ। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ येशू प्रभुमा विश्वास गरेपछि हाम्रो पाप क्षमा हुन्छ। पाप क्षमा भएपछि कस्तो जीवन जिउने त? धार्मिक जीवन जिउने, पवित्र जीवन जिउने। पहिला हामी सराप थियौँ भने अब आशीर्वाद दिने जीवन, पहिला हामी झगडा गर्थ्यौँ भने अब मेलमिलाप गराउने जीवन, प्रेम गर्ने जीवन, एकले अर्कालाई प्रेम गर्ने जीवन, असल जीवन जियो भने त्यसको प्रतिफल स्वरूप हामी अनन्त स्वर्गको राज्यमा प्रवेश गर्न सकिन्छ। पहिलो कुरो येशूलाई विश्वास गर्नु, पाप क्षमा पायो। पाप क्षमा पाए तापनि फेरि खराब जीवन जियो भने भएन।
त्यति राम्रो चाहिँ हुँदैन के हुँदैन होला। अब हामी अब नराम्रो काम गरिसकेर म राम्रो छु, राम्रो हुन्छु भनेर गयो भने त्यहाँ कहिले उनीहरूले राम्रो गर्छ त राम्रो चाहिँ हुँदैन होला त्यहाँ गयो भने।
हो होइन, यस्तो आमा यस्तो छ, किनभने हामी नराम्रो जीवन जिउने, हामी नराम्रो भएर नराम्रो जीवन जिएको होइन।
स्वर्ग
हामी चाहिँ जन्मदेखि नै नराम्रो पापमा जन्मेको कारणले गर्दा हामी पाप गर्न पुगेको हो। झुकिएर गल्ती भनौँ न, एक किसिमले जानी जानी पाप गर्ने पनि छ, अन्जानमा। म पापी भएको कारणले गर्दाखेरि ममा पाप हुनु नराम्रो होइन, स्वाभाविकै पाप हुने हो। तर त्यो पाप क्षमा दिनका लागि येशू प्रभु आउनुभयो, अरू कसैमा मुक्ति छैन। यहाँनिर म तपाईँलाई अझै पनि स्पष्ट गराउँछु। यहाँ बाइबलले कति राम्रोसँग भन्दछ भन्दाखेरि चाहिँ यो एकदमै मन छुने गरी भन्नुभएको छ। म हजुरलाई फेरि पनि अझै स्पष्ट गराउन चाहेँ। के भन्छ, प्रेरितको पुस्तकमा हेर्नुहोस् त, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्नुभयो। कसैमा पनि मुक्ति छैन, येशू प्रभु बाहेक कसैमा पनि मुक्ति छैन। कुनै पनि धर्मशास्त्रमा कुनै पनि भगवानले, कुनै ईश्वरले म तिम्रो पाप क्षमा दिन्छु र तिमीलाई म स्वर्ग लान्छु भनेर बताएको चाहिँ मैले पाएको छुइनँ। तर स्पष्टसँग परमेश्वरको वचनमा प्रभु येशूले अधिकारसहित भन्नुभयो। जसरी तपाईँको घरमा तपाईँको अधिकार लाग्छ नि, त्यसै स्वर्ग चाहिँ परमेश्वरको हो। त्यो पवित्र ठाउँमा जानको लागि हामी पवित्र हुनुपर्छ। तर पवित्र हुनको लागि मेरो शक्तिले, मेरो बुद्धि ज्ञानले, मेरो धर्मले, मेरो कर्मले हामी पवित्र हुन सक्दैनौँ। हामी जन्मसिद्धै पापी भएको कारणले गर्दा मलाई पवित्र पार्ने चाहिँ येशूको रगत हो। उहाँको रगतद्वारा मात्रै हामी पवित्र हुन सक्छौँ, धर्मी हुन सक्छौँ, असल हुन सक्छौँ। त्यसैले उहाँको रगतद्वारा धर्मी ठहरेर हामी स्वर्गको घरमा जान सकिन्छ। बुझ्नुभयो? हो, स्वर्ग जाने बाटो येशू हुनुहुन्छ। त्यसैले हजुरहरूले पनि येशूलाई विश्वास गर्नुहोस्। मैले पनि येशूलाई यसरी विश्वास गरेको हो, त्यस कारणले विश्वास गरेको मैले मुक्ति पाएको छु, उद्धार पाएको छु। र यो मुक्तिको सन्देश फेरि मैले मात्रै पाएर हुँदैन, येशू प्रभुले आज्ञा पनि दिनुभयो, तिमीले मुक्ति पाएको छौ नि, त्यो मुक्ति चाहिँ अरूलाई पनि सुनाऊ, जाऊ सारा जातिको मानिसहरूलाई सुनाऊ भन्नुभयो। त्यसैले म पनि यहाँ आइपुगेको तपाईँहरूको बिचमा।
तपाईँले चाहिँ किन विश्वास गर्नुभयो त्यो पनि सुनाइदिनुहोस्।
मैले विश्वास गरेको चाहिँ म चाहिँ एकदमै दुःखमा थिएँ। पहिला त मलाई धर्मशास्त्र थाहा थिएन, के हो यो बाइबल के हो। म पनि पहिला धेरै धर्म विरोधी मान्छे हो, इसाई धर्म विरोधी। म धेरै क्रिस्चियनहरूलाई कुटपिट पनि गरेको छु मैले पहिला, एकदमै नराम्रो जीवन जिएको छु पहिला। किनभने म पनि आफ्नो धर्ममा परम्परामा भनौँ न त्यो कुरामा एकदमै लीन थिएँ। तर जब पछि गएपछि मेरो जीवनमा धेरै दुःखहरू आयो, मृत्युको अवस्थाहरू मेरो जीवनमा आयो। तर त्यो समयमा मैले एकजना इसाईबाट मैले फेरि नयाँ जीवन पाएँ र उहाँले मलाई धर्मशास्त्र बारेमा बताउनु भयो। अनि मैले यो धर्मशास्त्र पढ्दै गर्दा अनि अन्य धर्महरू पनि पढ्दै गर्दा, धर्मशास्त्र बुझ्दै गर्दा, पढ्दै गर्दा अनि मैले साँचो सत्य चाहिँ बाइबलमा यथार्थ सत्य त्यो मैले पाएको कारणले गर्दा अब मेरो यो शरीर त केही समयको लागि मात्रै हो यो संसारमा, यो शरीरको मृत्युपछि अनन्त जीवन पाउने चाहिँ येशू प्रभुद्वारा मात्रै रहेछ भनेर चाहिँ अब मैले येशूलाई अपनाएँ।
के छ त्यस्तो सत्य तपाईँ बताइदिनु।
यहाँनिर सत्य त धेरै छ हजुर। अब सत्य भनेको नि पहिलो कुरो उहाँ नै सत्य हुनुहुन्छ, येशू नै सत्य हुनुहुन्छ। उहाँले भन्नुभयो म बाटो हुँ, म सत्य हुँ र म जीवन हुँ। उहाँले अधिकारसहित भन्नुभयो। यो संसारमा कसैले पनि भन्न सक्दैन म सत्य छु भनेर, कसैले पनि सक्दैन। छातीमा हात राखेर सत्य भन्न, म सत्य छु, म पापरहित छु, म धर्मी छु भनेर कसैले पनि भन्न सक्दैन। येशू प्रभुले भन्नु म बाटो र म सत्य र ममा जीवन छ भन्नुभयो। त्यस कारणले गर्दाखेरि येशूको त्यो सत्यतालाई हामी पछ्याउँछौँ र येशूलाई हामी यसरी विश्वास गर्छौँ। र म मात्रै नभइकन यो संसारले, हजुरहरूले, पत्रकार सरले येशूलाई विश्वास गर्नुपर्छ, अनि मात्र मुक्ति निश्चित छ। हजुरहरूलाई सुन्दै गर्दाखेरि कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो।
यो सत्य कुरा नै हो, यथार्थ कुरा हो। त्यस कारणले गर्दाखेरि
तपाईँलाई राम्रो लाग्यो?
म साह्रै राम्रो लाग्यो। यो पास्टरलाई त मैले पुलिस चौकीमा बुझाइदिन्छु भनेको थिएँ, विरोध गर्दै थिएँ।
अघि त झनै पुलिस चौकीतिर पो जानुहुन्थ्यो, रिसाइराख्नु भएको थियो।
अहिले त साह्रै राम्रो लाग्यो। उहाँ त कसैको छोरी चेली आमा बुवालाई नभइकन हामी संसारमा अन्धकारमा हिँडिरहेको मानिसलाई ज्योति छर्दै सत्य बाटोमा डोर्याउने मान्छे पो हुनुहुँदो रहेछ त।
हो, बाइबलमा के भन्नुभयो भन्दाखेरि चाहिँ म तपाईँलाई अझै पनि पढेर सुनाउँछु, किनभने धर्मशास्त्रले के भन्दछ भने, किनकि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ, शैतानको शक्तिबाट परमेश्वरतर्फ, यसरी तिनीहरूले पाप क्षमा पाउनेछन् र येशू ख्रीष्टमाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान पाउनेछन् भन्नुभयो। यो संसार चाहिँ अन्धकारको संसार हो, यहाँबाट ज्योतितर्फ आउनुपर्छ। ज्योति चाहिँ येशू हुनुहुन्छ। यो ज्योति येशू हुनुहुन्छ भने बाइबलले मात्र बताएको होइन, यो चाहिँ संसारले बताउँछ। Who is the light of the world भन्नु भने चाहिँ Jesus Christ is the light of the world भनेर भन्छ, भनेको इङ्ग्लिसमा चाहिँ होइन। येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। एसियाको ज्योति चाहिँ बुद्ध भनेर भन्छ भने यो संसारको ज्योति चाहिँ येशू हुनुहुन्छ। र येशू प्रभुले पनि बाइबलमा भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हुँ, मलाई पछ्याउने कहिल्यै पनि अन्धकारमा हिँडडुल गर्ने छैन भन्नुभएको छ। हेर्नुहोस् त कति राम्रो कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्धकारको शक्तिबाट ज्योतितर्फ, फेरि शैतानको शक्तिबाट परमेश्वरतर्फ। यो संसार चाहिँ शैतानले राज्य गरेको छ, दुष्ट आत्माले राज्य गरेको छ। यहाँ चाहिँ के छ? शैतानले राज्य गरेको संसार, अन्धकारले राज्य गरेको संसार। तब जब अन्धकारको काम चाहिँ के हो त? मान्छे मार्ने, लुट्ने, चोर्ने, ठग्ने, हत्या गर्ने, बलात्कार गर्ने, यो सबै अन्धकारको काम हो। अझ दिउँसो पनि यस्तो काम हुन्छ, झन् राति हेऱ्यो भने झन् नराम्रो काम। यो अन्धकारको काम हो। यो अन्धकारबाट हामी कहाँ आउनुपर्छ? ज्योतितर्फ आउनुपर्छ। ज्योति को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशूतर्फ आउनुपर्छ। र यसरी गर्यो भने तिमीहरूले के गर्नेछौ? पापको क्षमा पाउनेछौ र पवित्र भएकाहरूको स्थानका स्वर्ग तिमीहरू जान सक्छौ भन्नुभयो। त्यसैले यो दुःखको बेलामा, यो कष्टको बेलामा, विभिन्न समस्याको बेलामा पनि हामी परमात्मा परमेश्वरसँग पुकार गर्छौँ भने उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ र उहाँद्वारा हामी सहयोग पाउन सक्छौँ, आशिष पाउन सक्छौँ, अनन्त जीवन पाउन सक्छौँ। त्यसैले येशूमा विश्वास गर्नुपर्छ है दाजु।
ओहो पास्टरजी, साह्रै राम्रो कुरा सुनाउनु भयो।
ल।
म त तपाईँसँग क्षमा माग्छु, नभए त झन्डै तपाईँलाई
ल, येशू प्रभु चाहिँ यो संसारमा क्षमा दिन लाउनु भयो, म पनि क्षमा दिन्छु।
जेलभित्र पुऱ्याएको थिएँ त तपाईँलाई त। डलर होइन रहेछ तपाईँ, डलर बाँड्ने मान्छे होइन रहेछ तपाईँ त, जीवन बाँड्ने मान्छे हुनुहुँदो रहेछ।
हो, जीवन दिने चाहिँ येशू हुनुहुन्छ, येशू प्रभु खोज्नुपर्छ है त बुवा।
म पनि यसुलाई ग्रहण गर्न चाहन्छु, यसको लागि के?
ल यसो।